नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। मुलुकको विकास र समृद्धिमा सरकार गम्भीर भएर अघि बढेको प्रधानमन्त्री ओलीको भनाई। नीति तथा योजना र बजेट बनाउँदा कर्णालीलाई प्राथमिकता नदिएकोमा सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। काठमाडौँ महानगरपालिकामा 10 करोड 80 लाखको 5वटा आधुनिक बुमर मंगलबारबाट सञ्चालन। सर्वसाधारणलाई पनि सहर सफा पार्न मेयर शाक्यको अपिल। विद्यालयलाई साधारण, व्यावसायिक तथा प्राविधिक तहमा विभाजन गर्नुपर्ने शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित उपसमितिको सुझाव। शैक्षिक सुधारका लागि नीति, कार्यक्रम तथा ऐनमा व्यापक सुधारको खाँचो। पूर्व तयारी सम्पन्न आयोजना मात्रै छनौट गरी ठेक्का प्रक्रिया अघि बढाउन विकास तथा प्रविधि समितिद्वारा सरकारलाई निर्देशन। आगामी आर्थिक वर्षसम्म अधिकांश सडक निर्माणको काम सम्पन्न भइसक्ने पूर्वाधार मन्त्री महासेठको दावी। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल यथास्थानमा। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकास र समृद्धिमा सरकार गम्भीर भएर अघि बढेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले सरकारको मुख्य प्राथमिकता मुलुकको समृद्धि र विकास भएकाले यसप्रति सरकार गम्भीर भएर अघि बढेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आगामी दिनमा सन्तुलित विकासको अवधारणा सहितको बजेट निर्माण गर्ने बताउनुभयो। उहाँले आगामी बजेटमा कर्णालीलाई विशेष सम्बोधन गर्ने आश्वासन दिनुभएको छलफलमा सहभागी सांसद जनार्दन शर्माले जानकारी दिनुभयो। छलफलका क्रममा सांसदहरूले नीति तथा योजना र बजेट बनाउँदा कर्णालीलाई प्राथमिकता नदिएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए। कर्णालीका 16 जना सांसद सहभागी कार्यक्रममा सांसदहरूले कर्णालीको वर्तमान अवस्था प्रधानमन्त्री समक्ष राखेका थिए। विकास निर्माणमा सरकारको ध्यान नपुगेको, जीवनस्तर उकास्ने बारे खासै कार्यक्रम लागू नभएको र शिक्षा, स्वास्थ्य जस्ता विषयमा सरकारले ध्यान नपुगेको विषयमा समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको सांसद शर्माले जानकारी दिनुभयो।
नेपालको समृद्धिसँग कर्णालीले समृद्धिमा कसरी सहभागिता हुन्छ भन्ने प्रश्न थियो हाम्रो। समृद्धिमा कर्णालीको सहभागिता भन्ने प्रश्नमा हामीले अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ। त्यहाँका समस्याहरूको बारेमा, त्यहाँको भौतिक पूर्वाधारका दृष्टिकोणले अहिलेको अवस्था, त्यहाँको मानव सूचाङ्कको दृष्टिकोणले अहिलेको अवस्था, त्यहाँको अरू स्रोत साधनहरूले त्यहाँको अवस्था, त्यसको प्रयोग गर्दाखेरि नेपालमा हुने विकासको सम्भावना, नेपालको विकास कर्णालीको समृद्धि बाहेक हुन्छ वा कर्णाली सहित हुन्छ भन्ने हाम्रो प्रश्न थियो। र त्यही विषयमा आगामी वर्षको बजेट, नीति, कार्यक्रम, योजना भन्दा कसरी समावेश गरिन्छ भन्ने जिज्ञासा हामीले सम्माननीय प्रधानमन्त्रीसँग राखेका छौँ। र गत वर्षमा केही कमीहरू भएको, कर्णालीमा सम्बोधन गर्नेमा कमजोर कमी भएको, यस वर्ष त्यसलाई प्राथमिकता साथ अगाडि बढाइनेछ, सन्तुलित विकासको अवधारणा अन्तर्गत अगाडि लगिनेछ भनेर सम्माननीय प्रधानमन्त्रीले हामीलाई जवाब दिनुभएको छ।
छलफलका क्रममा सांसदहरूले सडक पूर्वाधारमा कर्णाली करिडोर, भेरी करिडोर, मदन भण्डारी पूर्व पश्चिम राजमार्ग, राप्ती लोकमार्ग लगायतका विषयमा ध्यानाकर्षण गराएका थिए। उनीहरूले कर्णाली प्रदेशमा दुई ठूलो विमानस्थल बनाउन समेत माग गरेका छन्। पूर्वाधार र शिक्षाको विकासका लागि कर्णालीमा वैकल्पिक सोच जरुरी रहेको पनि उनीहरूले बताएका छन्। जेठसम्म हिउँ रहने ठाउँमा असारमा फ्रिज हुने बजेटले विकास नहुने आफूहरूले बताएको शर्माले नाइस न्युज अपडेटलाई जानकारी दिनुभयो। नेपाल स्टक एक्सचेन्जको भद्रकाली स्थित कार्यालयमा धरनामा उत्रिएका शेयर लगानीकर्ता दबाव समूहका प्रतिनिधिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पुँजी बजारको विकासका लागि आफ्ना विभिन्न माग सम्बोधन नभएको भन्दै समूहका प्रतिनिधिले भोक हडतालको ब्यानर सहित स्टकको प्रवेशद्वारमा धरना सुरु गरेका करिब 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। सिंहदरबार अगाडिको संवेदनशील र धरनाका लागि निषेधित क्षेत्र परेको तथा युएन पार्क मार्गको बाटो समेत अवरोध हुन सक्ने भएकाले उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
समूहका प्रतिनिधि तिलक कोइरालाले पुँजी बजारलाई विशेष क्षेत्र तोकी प्राथमिकता दिने लगायत विगतमा भएको सहमति अर्थ मन्त्रालयबाट कार्यान्वयन नभएको विषयमा ध्यानाकर्षण गराउन शान्तिपूर्ण धरनामा बस्दा प्रहरीले बल प्रयोग गरेर नियन्त्रणमा लिएको बताउनुभयो।
अर्थमन्त्री मुर्दाबाद।
सहर सफा गर्न काठमाडौँ महानगरपालिकाले इटलीबाट आयात गरेको 5वटा आधुनिक बुमर मंगलबारबाट सञ्चालन गरिएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच महानगरका मेयर विद्यासुन्दर शाक्य र उपमेयर हरिप्रभा खड्कीले संयुक्त रूपमा बुमरको औपचारिक सुरुवात गर्नुभयो। बुमर रु 10 करोड 80 लाखमा ल्याइएको हो। यसअघि विशिष्ट व्यक्तिको आवजावत रहेका बेला सडक विभाग र महानगरपालिकाले आपसी समन्वय गर्दै विभागसँग रहेका दुई बुमरले सडक सफा गरिँदै आएको थियो। 5 बुमरमध्ये 4वटा 16 टन क्षमता बराबरका तथा अर्को एउटा 6 टन क्षमताको छ। ती बुमरमा दिनमा 10 किलोमिटरसम्मको धुलो सङ्कलन गर्न सक्ने क्षमताको रहेको महानगरपालिकाले जनाएको छ। महानगरका मेयर शाक्यले बुमरको प्रयोगसँगै सर्वसाधारणलाई पनि सहर सफा पार्न अपिल गरिने बताउनुभयो। उहाँले महानगरको सफाको अभियानमा आफू लाग्ने भन्दै कसैको विरोधबाट नडराउने स्पष्ट पार्नुभयो।
राम्रो काम गर्नलाई कसैसँग डराउनु पर्दैन, लेख्ने लेख्दै गर्छ, उसले आफ्नो कर्तव्य निर्वाह गर्छ, आफूले चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्ने। मलाई चाहिँ काठमाडौँ महानगर सफा गर्नुपर्छ, धुलो मुक्त बनाउनुपर्छ, त्यो अभियानमा लाग्ने। अरूले जे लेखोस्, उसले जे बुझेको छ, उसले जे बुझेको त्यो लेख्छ। मैले जे बुझेको छ, जे राम्रो त्यो गर्नु। सुरुका केही दिनमा उहाँ पनि असहयोग भयो, तर पछि बुझिसकेपछि मेयर साहब यो त कुनै हालमा गर्नुपर्छ, सही होला भन्ने पनि लाग्यो। बुझ्दा र नबुझ्दाको फरक चाहिँ के हो? सुरुको दिनमा चाहिँ अख्तियारमा उजुरी परेको थियो, अख्तियारले फाइल हेरेको थियो, हाम्रो त जागिरै जाने कि राम्रो काम गर्छ भन्ने डर पनि थियो। तर हामीलाई चाहिँ नि अब लगेर लगोस् भन्ने किन चाहना, किन केही हामीले गरेका छैन, राम्रो काम गरेर अख्तियार मात्र कोहीसँग पनि डराउनु पर्दैन, नडराइकन काम गऱ्यो, ल्याइ छोड्छौँ, गरेर देखाउँछौँ भन्ने थियो। आज चाहिँ नि हामी सबैको कमिटमेन्ट, सबैको सहयोगले ढिलै भए पनि सुरुवात भएको छ। यसलाई सकारात्मक ढङ्गले तपाईँले पनि सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जिम्मा उहाँलाई लगाएका छौँ, दैनिक 8 घन्टा हामी चलाउने गरी तयार गरिरहेका छौँ। सुरुका दिनमा केही परीक्षणका छन्, केही अप्ठ्यारा छन्, नयाँ सामान छन्, ड्राइभरलाई केही दिन त हामीले परीक्षणलाई ट्रेनिङ दियौँ, तर अहिले पनि पर्याप्त ट्रेनिङ दिन सकेको छैन।
युरो मापदण्डका भनिएका उक्त बुमरमा अगाडि, बीचमा र पछाडि भागको दायाँ बायाँ गरी प्लास्टिकका 4 ब्रस सहित धुलो तान्न सक्ने शक्तिशाली पाइप जडान गरिएको छ। पछिल्लो समय निर्माण तीव्र रूपमा भई धुलो बढिरहेको अवस्थामा ती बुमरले ठूलो सहयोग पुग्ने मेयर शाक्यले बताउनुभयो। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित उपसमितिले विद्यालयलाई साधारण, व्यावसायिक तथा प्राविधिक तहमा विभाजन गर्नुपर्ने सुझाव दिएको छ। समिति अन्तर्गतको शिक्षा, विज्ञान तथा प्रविधि उपसमितिले मंगलबार समितिलाई प्रतिवेदन बुझाउँदै शैक्षिक सुधारका लागि शिक्षा नीति कार्यक्रम तथा ऐनमा व्यापक सुधारको खाँचो रहेको जनाएको हो। प्रतिवेदनमा आधारभूत तहको परीक्षा र मूल्याङ्कन स्थानीय तहले गर्ने, माध्यमिक तहका कक्षा 10 को परीक्षा र मूल्याङ्कन प्रदेश तहले गर्ने र माध्यमिक तह कक्षा 12 को परीक्षा र मूल्याङ्कन केन्द्रीय तहले गर्नुपर्ने सुझाव दिएको छ। कम्पनीबाट सञ्चालित विद्यालय र व्यक्तिगत सञ्चालक भएको विद्यालय 10 वर्षभित्र अनिवार्य सेवामूलक संस्थाका रूपमा नाफा नलिने गरी कम्पनी निजी रूपमा रूपान्तरण हुनुपर्ने प्रावधानको मस्यौदा राखेको छ। 35 जना विद्यार्थी बराबर 1 जना शिक्षक दरबन्दीको व्यवस्था गर्नुपर्ने, प्रत्येक विद्यालयमा प्रारम्भिक बाल विकासलाई विद्यालय संरचनाभित्र ल्याउनु पर्ने, आधारभूत शिक्षाको सञ्चालन खर्च 100% सरकारले बेहोर्ने लगायतका सुझाव पनि प्रतिवेदनमा छ। बैठकमा समितिका सदस्य चित्रलेखा यादवले सबै बालबालिकालाई गुणस्तरीय शिक्षाको पहुँचमा ल्याउन प्रतिवेदनका सुझाव आगामी दिनमा महत्त्वपूर्ण हुने बताउनुभयो।
विद्यार्थी र शिक्षकको अनुपात चाहिँ हामीले फरक पार्यौँ भनेर त्यसलाई जस्टिफाई गर्न सकिँदैन, किनभने प्रत्येक विद्यार्थीलाई शिक्षकले विद्यार्थीको के हो त, उसको पोटेन्सियलिटिजहरू के हो, उसको इन्ट्रेस्ट के हो, एप्टिच्युड के हो, उसलाई कतातिर गाइड गर्यो भने उसले चाहिँ भोलि गएर देशको निम्ति एउटा ऊ चाहिँ पर्फेक्ट ह्युमन रिसोर्स बन्न सक्दछ, एउटा चाहिँ असल मानव स्रोत हैन, देशको विकास निर्माणमा योगदान गर्न सक्ने मानव स्रोतको रूपमा कसरी विद्यार्थीलाई विकास गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो ध्येय र उद्देश्य हो। त्यसैले अहिले हामीले के भनेका छौँ भने कि एक शिक्षक 35 विद्यार्थी भनेर हामीले तोकेका छौँ, त्यो सबै ठाउँमा हुनुपर्दछ भनेर। र हामीले अझै जुन चाहिँ यो मावि तहमा गएर मात्र होइन, यो पूर्व प्राथमिक शिक्षादेखि नै हामीले हिमाली जिल्लामा जुन भौगोलिक विकटताहरू रहेका छन् त्यहाँ आवश्यक सुविधा सहितको विद्यालयहरू सञ्चालन गर्ने गरिकन चाहिँ व्यवस्थापन सरकारले गर्नुपर्दछ भन्ने हाम्रो धारणा रहेको छ।
त्यस्तै उपसमिति संयोजक उमेश श्रेष्ठले सुधारका लागि प्रतिवेदनले औँलाएका सुझावलाई सरकारले ग्रहण गरी कार्यान्वयनमा ल्याउन सुझाव दिनुभयो।
प्लान गर्यो भने मात्रै पनि 8000 शिक्षक प्राइमेरी लेभलको खाली हुन्छ। यो के भएको छ भन्दाखेरि शिक्षक भएको ठाउँमा विद्यार्थी छैन, विद्यार्थी भएको ठाउँमा शिक्षकहरू छैन, यस्तो समस्याहरू छ। त्यही भएको हुँदाखेरि यो सबैभन्दा ठुलो कुरो मर्जरदेखि लिएर अहिले नयाँ कन्सेप्टबाट जानु पर्यो। अहिले रोजगारमूलक व्यवसायिक शिक्षाहरू नदिकन हाम्रो मुलुक उन्नति प्रगति हुनै सक्दैन। 9 क्लासबाट एउटा पाथवे बनाउनेदेखि लिएर एउटा जेनरल स्ट्रिम भयो, एउटा टेक्निकल भोकेसनल स्ट्रिमबाट जाने कुरादेखि लिएर इभन उच्च शिक्षाहरू यो अब हामीले संविधानको मर्म र भावना अनुसार जति पनि छ यो डिसेन्ट्रलाइज गर्नु पर्यो। जस्तो कि स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि लिएर केन्द्र सरकारले के गर्ने, यहाँ बुलेटको रूपमा राखेको छ। कतिपय मान्यज्यूहरूको भावना र चाहिँ सबै कुरा आउनु सक्दैन। त्यो स्थानीय त्यो नियमावली बनाउँदाखेरि सबै कुराहरू आउँछ। युनिभर्सिटीहरूको प्रकारहरू, युनिभर्सिटीहरू कसरी खोल्ने र अब शिक्षालाई 10 वर्षभित्र चाहिँ चाहे प्राइभेट बनाउँ, अब प्राइभेटलाई पनि यसलाई सेवामुखी बनाउनु पर्छ भन्ने स्पष्ट धाराहरू यसमा किटान गर्न खोजिएको छ।
प्रतिवेदन बुझ्दै समितिका सभापति घरतीले बैठकमा नयाँ संघीय शिक्षा नीति अनुरूप ऐन मस्यौदा भइराखेको सन्दर्भमा उपसमितिले प्रस्तुत गरेका सुझाव आगामी दिनमा मुलुकको शैक्षिक उन्नतिका लागि महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। समितिका सदस्य श्रेष्ठको संयोजकत्वमा गठित उपसमितिमा अञ्जना बेसङ्के, एकवाल मिया, चित्रलेखा यादव, मानबहादुर विश्वकर्मा, नबिना लामा, नारायण प्रसाद मरासिनी र योगेश कुमार भट्टराई सदस्यका रूपमा थिए। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले आवश्यकताका आधारमा पूर्व तयारी सम्पन्न भएका आयोजना मात्रै छनौट गरी ठेक्का प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले बहुवर्षीय आयोजनाका बारेमा छलफल गर्दै नियतवश काममा ढिलाइ गर्ने र आयोजना अलपत्र पार्ने निर्माण कम्पनी र आयोजना सम्बद्ध कर्मचारीलाई समेत कारबाहीको प्रक्रियामा अघि बढाउन पनि भौतिक योजना तथा पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले बहुवर्षीय ठेक्का लागेका र प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण गरिएका सडक एवं पुल लगायतको आयोजनाहरू वित्तीय स्रोत र जनशक्तिका अभावमा प्रदेश तथा स्थानीय तहले स्वामित्व लिन तयार नभएको अवस्थामा उक्त आयोजनाको बजेट सङ्घले नै गर्ने व्यवस्था मिलाउन पनि समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले पूर्व तयारीका सबै काम सम्पन्न गरेर मात्र राष्ट्रिय योजना बैंकको अवधारणालाई कार्यान्वयन गराउन राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सार्वजनिक खरिद ऐन संशोधनका लागि तयारी भइरहेको र त्यसलाई केही समयभित्रै संसदमा पेश गरिने बताउनुभयो। त्यस्तै उहाँले बहुवर्षीय आयोजना सम्बन्धी निर्देशिका बनाइए पनि त्यसको कार्यान्वयन नभएका कारण बहुवर्षीय आयोजनामा समस्या आएको जनाउनुभयो। त्यस्तै बैठकमा भौतिक योजना तथा पूर्वाधार मन्त्री रघुवीर महासेठले मन्त्रालयले सडक निर्माणलाई तीव्रता दिएको बताउँदै आगामी आर्थिक वर्षसम्म अधिकांश सडक निर्माणको काम सम्पन्न भइसक्ने दावी गर्नुभयो।
दायित्व सिर्जना भइसकेका आयोजनाहरूको भुक्तानीको लागि त्यसको रकम विनियोजन गर्ने, रकमान्तर गरेर होस् अथवा कुनै हिसाबले होस् गर्नको लागि अर्थ मन्त्रालयले पूर्ण रूपमा काम गर्छ। पहिलो कुरा यो मेरो प्रतिबद्धता हाम्रो मन्त्रालयको तर्फबाट। दोस्रो कुरा, आयोजनाहरू सम्पन्न भइसकेका, सम्पन्न हुने क्रममा भएका र भुक्तानी नभएका यस्ता विषयहरू सम्बन्धित मन्त्रालयहरूबाट भुक्तानी हुँदै गइरहेका छन्, तर त्यसमा हाम्रो स्रोत साधनको क्षमताभित्र थप भुक्तानी दिनुपर्ने भएमा त्यो पनि हामीले अर्थ मन्त्रालयले त्यसलाई सहजीकरण गर्छ।
र तेस्रो कुरा, अधुरा आयोजनाहरू थप बजेट लिएर लगेर अहिले यसै आर्थिक वर्षमा सम्पन्न गर्न सकिन्छ भने र हामीसँग त्यो स्रोतको उपलब्धता छ।
हामीले दुईटा कुरा थाहा, यो सरकारको दायित्व अहिले एउटा पुरानो ऋणलाई पनि जुन तिर्नुपर्ने दायित्व छ भनेदेखि उसलाई पनि क्रमबद्ध रूपमा चाहिँ चुक्ता गर्ने, अर्को राष्ट्रलाई पनि आर्थिक समृद्धितर्फ लाने, त्यो पनि हाम्रो दायित्वभित्र पर्छ। त्यस कारणले हाम्रो अर्थ मन्त्रालयसँग हामी जे पनि गर्छौँ, जस्तो पैसा चाहिएको छ भने स्वाभाविक छ, हामीले रिकमेन्ड गर्छौँ। मान्यजी कति मान्यजी आउँदाखेरि मान्यजी यो हाम्रो पैसाको कुरा हाम्रो बसमा हुँदैन, हामी रिकमेन्ड गरिदिन्छौँ। कतिपय अर्थ मन्त्रालयको प्रतिकूलता छ भने फिर्ता आउँछ, अनुकूलता छ भनेदेखि उहाँहरूले पैसा पठाउनुहुन्छ। तर त्यसमा पनि मान्यजीहरूले विशेष नेता र विशेष मन्त्रीहरू त्यो जिल्लाहरूमा एकदमै उ गरेको कुरा होइन, म यहाँलाई जानकारी गराइदिउँ।
यस वर्ष 90वटा पुल बनिसकेको र अर्को वर्ष झण्डै 300 पुल बन्ने पनि मन्त्री महासेठले जानकारी दिनुभयो। बैठकमा नेकपाका सांसद टोपबहादुर रायमाझीले आगामी आर्थिक वर्षका लागि सबैभन्दा बढी झापा, त्यसपछि रूपन्देही, चितवन र दाङ जिल्लामा बढी बजेट छुट्याउने तयारी भएको भन्दै आपत्ति जनाउनुभयो।
सिलिङ आइसक्यो, मन्त्रालयले सिलिङ पाइसके, ठुला आयोजनालाई बजेट छुट्याइसक्यो, त्यो भन्न सकिन्छ। अलिकति छासे चुसी हामीले पनि जानकारी पाइरहेको छ विभिन्न ठाउँमा घुम्ने जाँदाखेरि। 1 नम्बरमा झापा, 2 नम्बरमा रूपन्देही, 3 नम्बरमा चितवन, 4 नम्बरमा दाङ, एवं रीतिले बजेटहरू छुट्टिएको छ। ठुला आयोजनाहरू सिलिङ आइसक्यो, म देखेर आएको छु। एकजना साथीले भन्दै हुनुहुन्थ्यो, मैले योजना आएको यस्तो त नगर्नुहोस्, अलिकति समग्र विकास समृद्धिको मानचित्र बनाउनुहोस् न भनेको, दौडेर आएर हजुर कहाँ चाहिँ अलिकति त्यो ढोरपाटन बाटोलाई पैसा थपिया चाहिँ तपाईँ हजुर देखिन्छ। मैले यो मेरो व्यक्तिगत कुरा होइन होला, त्यो अर्थमन्त्रीजी हाँसिरहनु भएको छ कि यसमा बहस होला।
त्यस्तै अन्य सदस्यहरूले सरकारवाला मन्त्रालयबीच समन्वयको अभाव, बिजुलीका पोल, जग्गाको मुआब्जा रकम भुक्तानी लगायतका समस्याका कारण समयमै काम सम्पन्न हुन कठिनाई भइरहेको भन्दै ध्यान आकर्षण गराएका थिए। सरकारको विकास शैलीप्रति जनता सन्तुष्ट नभएकोले सङ्घ, प्रदेश र स्थानीय तिनै तहलाई परिचालन गर्दै अधुरा आयोजनाहरूलाई पूरा गर्नुपर्ने सांसदहरूको जोड छ। सरकारले एक हप्ताभित्र आफ्ना माग पूरा नगरे 32वटै जिल्लामा सम्पूर्ण प्राविधिकहरूको सामूहिक राजीनामा दिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकित संरक्षण समितिले चेतावनी दिएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले पुनर्निर्माण प्राविधिकहरूले पहिलादेखि नै खाइपाई आएको भत्ता, सुरक्षा तथा स्वास्थ्य बीमा, स्थायित्व निरन्तरता, स्थानीय तहमा छुट्टै पुनर्निर्माण शाखाको व्यवस्था र सुरक्षाको प्रत्याभूति हुनुपर्ने पनि माग राखेका छन्। समितिका अध्यक्ष अविनाश अमरले सरकारलाई पटक पटक आफ्ना मागहरूबारे आग्रह गर्दा पनि कुनै वास्ता नगरिएको गुनासो गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राविधिक केन्द्रीय आयोजना कार्यान्वयन इकाइमा आफूहरूलाई प्रवेशमा नै रोक लगाइएको पनि उहाँले बताउनुभयो। उहाँले सरकारलाई प्राविधिक नचाहिने भए आफूहरूलाई पनि सरकार नचाहिने भन्दै सामूहिक राजीनामा दिने उद्घोष गर्नुभयो। विगत 3 वर्षदेखि विकट क्षेत्रमा रहेर पुगेर भूकम्पपछिको पुनर्निर्माणमा खटिएका आफूहरूप्रति सरकारले देखाएको रवैया र व्यवहार तत्काल सच्याउनु पर्ने पनि उहाँको माग छ।
पुलिस प्रशासन लगाएर हामीलाई लाठीचार्ज गराइएको अवस्था हो। त्यसको केन्द्र समितिको तर्फबाट र म व्यक्तिगत तर्फबाट घोर भर्सना गर्दछु। आशा गरौँ आफ्नै कर्मचारीलाई सौता चाहिँ नठानियोस्, होइन भने सरकारले हामीलाई हाम्रो ठान्दैन भने हामी पनि सरकारलाई हाम्रो नठान्न विवश हुन्छौँ र सम्पूर्ण साथीहरू संयुक्त रूपमा हामीले यो जागिर छोड्छौँ। जुन तरिकाले विदेशी शक्तिहरूले पनि हाम्रो पुनर्निर्माणको कार्यलाई सराहना गरेको अवस्था छ, यो अवस्थामा पनि यो सबै then भनेको हामी प्राविधिक साथीहरूकै हो। तर पनि खाइपाई आएको सेवा सुविधा लगायतका सुविधाहरू कटौती गरिन्छ भने हामीलाई कुनै सुरक्षाको प्रत्याभूति हुँदैन भने हामीले 4 वर्ष 5 वर्ष यहाँ काम गर्छौँ र भोलि हाम्रो भविष्य के त? जबसम्म यसको कुनै औपचारिक रूपमा टुङ्गो लाग्दैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन। हामी चाहँदैनौँ जसरी अघिल्लो वर्ष पनि पुनर्निर्माणका साथीहरूले आन्दोलन गर्नुभयो र यस वर्ष पनि हामी गरिराखेको अवस्था छ। हामी चाहँदैनौँ यही हविगत भोलिका दिनमा पनि होस् र भोलिका दिनमा पनि हाम्रा साथीहरू यसरी आन्दोलनमा नहोमिनु परोस् भनेर हामी त्यसको सुनिश्चितता पनि गर्छौँ।
समितिले स्थानीय जनप्रतिनिधिबाट आफूहरूमाथि भएको अभद्र व्यवहार तथा भौतिक आक्रमणको पनि निन्दा गरेको छ। स्वतन्त्र र निर्बाध रूपमा आफूहरूले कार्यक्षेत्रमा काम गर्ने अवस्था नभएको बताउँदै उनीहरूले तत्काल काम गर्ने उचित वातावरण निर्माण गर्नतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। क्रियाशील पत्रकार महिला डब्लुडब्लुजेले पुस्तक लोकार्पण तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। 109 अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भ पारेर काठमाडौँको अनामनगर स्थित युनियन हाउसमा पुस्तक लोकार्पण तथा लामो समयदेखि पत्रकारिता पेसामा आबद्ध पत्रकार महिलालाई सम्मान गरिएको हो। सम्मान कार्यक्रममा सम्मानित हुनेलाई बधाई दिँदै पत्रकार महासंघका पूर्व अध्यक्ष महेन्द्र विष्टले महिला पत्रकारहरूको संख्यालाई बढाइराख्न चुनौती रहेको र यसमा राज्यले पनि ध्यान दिनुपर्ने बताउनुभयो।
अब पत्रकारहरूको अभिलेखमा चाहिँ हामी खासमा भन्ने कमजोरै छौँ, नेपालको समग्रमै कमजोर छ। धेरै पुरानो पुरानो पत्रकारहरू पनि एकदमै जीवन बिताइ नै सक्नुभएकोहरूको पनि हेऱ्यो भने अनि पाउनै गाह्रो हुन्छ डेटाहरू। आफैले आत्मकथा लेखेको भने भिन्नै कुरा हो, नभए अर्काले लेखिदिने चाहिँ एकदमै कम छ। आफैले लेख्दाखेरि धेरै कुरा लेख्न पनि मुस्किल हुन्छ, अथवा धेरै कुरा लेख्यो भने पत्याउनु पनि गाह्रो हुन्छ फेरि। त्यसले गर्दा आत्मकथाभन्दा अर्काले लेखेको प्रोफाइलै सबभन्दा आधिकारिक हुन्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबमा अहिलेको 15 जनाको प्रोफाइल अत्यन्तै त्यो चाहिँ आधिकारिक, त्यो जसले त्यसमा काम गर्नु भनेर सुनेको छ। अहिले भर्खर भनेअनुसार चाहिँ उहाँहरू एकदम रिनाउन्ड, एकदम क्रेडिबल व्यक्तित्वहरू भएकोले गर्दाखेरि उहाँले लेख्ने कुरा चाहिँ त्यो झुटमुट यताउता बढाइ चढाइ मात्रै छैन होला, रियल स्टोरी नै छ होला भन्ने मलाई लाग्छ।
यस्तै पत्रकार महासंघका महासचिव रमेश विष्टले पत्रकारले जस्तै सबै सङ्घ संस्थाले पनि काम गर्नुपर्ने बताउनुभयो। उहाँले सम्मानजनक सहभागिताका लागि देशैभरका पत्रकारहरूको अवस्थाका बारेमा महासंघले ध्यान दिनुपर्ने बताउनुभयो। महासचिव विष्टले सम्मानित सबैलाई शुभकामना व्यक्त गर्दै नेपालको प्रेसले द्वन्द्वलाई राम्रोसँग बुझेको छ र कतिपय अवस्थामा समाचार कक्षबाटै पत्रकार गिरफ्तारका कुरा महासंघले सहेर नबस्ने बताउनुभयो।
कतिपय नियुक्तिहरू, कतिपय नीति निर्माण तहमा पदहरू खाली छन्, तर त्यहाँ महिलाहरूलाई प्रतिनिधित्व गराइएको छैन। यस्ता कुराहरूका बारेमा पनि हामीले सशक्त ढङ्गबाट आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। पत्रकार महासङ्घले पछिल्लो पटक पोखरामा जुन विधान संशोधन गर्यो, सबैभन्दा बढी पत्रकार महिलाले भन्दा पनि पुरुषहरूको ठुलो चर्को दबावले महिला उपाध्यक्ष छुट्टै व्यवस्थाको एउटा वैधानिक व्यवस्था भएको छ। यसको अर्थ पत्रकार महासङ्घको परिवारभित्र पत्रकार महिलालाई दिने अवसर र नेतृत्वमा पुर्याउने कुरामा जति पत्रकार महिलाहरू संवेदनशील हुनुहुन्छ, त्योभन्दा बढी पुरुष पत्रकारहरूले पनि पत्रकार महिलाहरूलाई बढीभन्दा बढी ठाउँ दिनुपर्छ भन्ने कुरामा गम्भीर हुनुहुन्छ भन्ने कुरा देखाउँछ।
महिला सांसदका कुरा अझै खुलेर बाहिर आउनुपर्ने र यसमा पत्रकार महिलाकै भूमिका महत्त्वपूर्ण रहने राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले बताउनुभयो। उहाँले देशमा अहिले पनि पत्रकार भनेको बत्ती हो जसले उज्यालो दिन्छ, तर तिनै पत्रकारहरूलाई अझै पनि चुनौती रहेकाले सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
हुन त यहाँ पुरुष र महिलासित हामी फरक गरेर जाने त होइन, हामी सँगसँगै गयौँ भने मात्रै हाम्रो उद्देश्यमा पुग्न सक्छौँ। तर पनि एउटा पुरुष पत्रकार र महिला पत्रकार बाहिर निस्किनु भनेको धेरै चुनौतीको अवस्था रहेकोमा आज यति धेरै उपस्थित हुँदा म आफै गौरवान्वित भएको महसुस गरेको छु। एउटा हिजो लामो आन्दोलनको ताका होस्, जुनसुकै अवस्थामा पनि बच्चा काखमा बोकेर, पिठ्युमा बोकेर भए पनि महिलाले एउटा न्युज सत्य तथ्यको खोज्नलाई तयार र फोटो पत्रकार समेत भएर जुन आज अवस्थामा आइपुग्नु भएको छ, यो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न पनि तपाईँहरूको अहम भूमिका रहेर आएको छ। हिजो लामो समयसम्म जनप्रतिनिधि नहुँदाखेरि पत्रकारहरूले जनप्रतिनिधिको काम गरेर आउनुभएकोले आज पनि त्यही उपलब्धि तपाईँहरूको पनि यो उपलब्धि हो भन्ने मैले सोचेको छु।
केन्द्रीय अध्यक्ष अमिका राजथलाको सभा अध्यक्षमा भएको कार्यक्रममा बासु क्षितिजद्वारा डिजाइन गरिएको पुस्तक क्रियाशील पत्रकार महिला प्रोफाइल लोकार्पण गरिनुका साथै पत्रकार अक्षरी पोखरेल, अञ्जना ताम्ली, आरती चटौत, उषा तिछिछु, निर्मला आचार्य, प्रेमकुमारी पन्त, बबिता बस्नेत, रमेता लिम्बू, रमा प्राजुली, राधा बुढाथोकी, रिता गुरुङ, लीला शाह, सङ्गीता लामा, सरला सङ्ग्रौला र हरिकला अधिकारीलाई सम्मान गरिएको हो। देशैभरि सोमबार रातिदेखि हावाहुरीसँगै पानी पर्नुका साथै कतिपय स्थानमा हिमपात परेको छ। नेपाल भित्रिएको पश्चिमी वायुको प्रभावले देशका अधिकांश स्थानमा सामान्यदेखि पूर्ण बदली रही पहाडी भूभागमा मेघगर्जनसहित पानी परेको छ। सोमबार रातिदेखि देशका अधिकांश ठाउँमा मेघगर्जन र हावाहुरीसहित पानी परेको हो। यो क्रम बुधबारसम्म दोहोरिने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका लगायत मंगलबार देशका धेरै ठाउँमा मेघगर्जन र हावाहुरीसहित पानी परेको छ भने कतै कतै मौसम एकैछिन खुले पनि फेरि बदली भई पानी परेको छ। हुम्ला लगायत कतिपय हिमाली भेगमा हिमपात हुँदा त्यहाँको जनजीवन कष्टकर भएको स्थानीय बासिन्दाहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचारको पालो। इन्जन बिग्रिएर नर्वे नजिकै समुद्रको बीचमा अलपत्र परेको एउटा पानी जहाजबाट सयौं यात्रुको उद्धार गरिएको छ। The Viking sky नामक सो पानी जहाजमा रहेका 1375 जना मध्ये झण्डै 500 जनाको उद्धार हेलिकप्टरबाट गरिएको अधिकारीहरूले बताएका छन्। अधिकांश यात्रु ब्रिटिस र अमेरिकी नागरिक भएको बताइएको छ। रातको समयमा समुद्रमा निकै ठूलो छाल थियो। पानी जहाज घुमिरह्यो। हामी बिहानको नास्ताका लागि गयौँ र दिउँसोको चलचित्र हेर्न जाँदै थियौँ। यसैबीच अकस्मात बिजुली गयो। पानी जहाजमा सवार दक्षिण इङ्ल्यान्डका डेरिक ब्राउनीले बताएको बीबीसीले उल्लेख गरेको छ। नर्वेको सरकारी सञ्चार माध्यम एनआरकेसँग कुराकानी गर्दै अर्की यात्रु जेनेट जकोबले आफूले त्यति डरलाग्दो अवस्था कहिले नदेखेको बताएकी छिन्। नर्वेको टुमसोबाट स्टोह भर्याङतिर गएको उक्त पानी जहाजको इन्जनमा शनिबार दिउँसो समस्या देखिएको थियो। उक्त पानी जहाजलाई सहयोग गर्न पुगेका डुङ्गाहरूमध्ये एक चालकले इन्जन समयमै नचलेको र पानी जहाजलाई नबाँधिएको भए ढुङ्गासँग ठोकिन सक्ने सम्भावना रहेको बीबीसीले जनाएको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल यथास्थानमा रहेको छ। नेपाली बलरद्वय सोमपाल कामी र बसन्त रेग्मीले भने आइसिसी T20 अन्तर्राष्ट्रिय वरीयतामा फड्को मारेका छन्। दक्षिण अफ्रिका र श्रीलङ्का बीचको T20 series समाप्तिपछि आइसिसीले सार्वजनिक गरेको वरीयता अनुसार बलरतर्फ सोमपालले 3 र बसन्तले 2 स्थान सुधार गरेका हुन्। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। मुलुकको विकास र समृद्धिमा सरकार गम्भीर भएर अघि बढेको प्रधानमन्त्री ओलीको भनाई। नीति तथा योजना र बजेट बनाउँदा कर्णालीलाई प्राथमिकता नदिएकोमा सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। काठमाडौँ महानगरपालिकामा 10 करोड 80 लाखको 5वटा आधुनिक बुमर मंगलबारबाट सञ्चालन। सर्वसाधारणलाई पनि सहर सफा पार्न मेयर शाक्यको अपिल। विद्यालयलाई साधारण, व्यावसायिक तथा प्राविधिक तहमा विभाजन गर्नुपर्ने शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित उपसमितिको सुझाव। शैक्षिक सुधारका लागि नीति, कार्यक्रम तथा ऐनमा व्यापक सुधारको खाँचो। पूर्व तयारी सम्पन्न आयोजना मात्रै छनौट गरी ठेक्का प्रक्रिया अघि बढाउन विकास तथा प्रविधि समितिद्वारा सरकारलाई निर्देशन। आगामी आर्थिक वर्षसम्म अधिकांश सडक निर्माणको काम सम्पन्न भइसक्ने पूर्वाधार मन्त्री महासेठको दावी। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल यथास्थानमा। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।